जिन्दाबाद जिन्दाबाद। संसद विघटन फिर्ता गर, फिर्ता गर, फिर्ता गर। संसद विघटन फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद। ओली तेरो पाराले दुःख पायो साराले, ओली तेरो पाराले दुःख पायो साराले, ओली तेरो पाराले दुःख पायो साराले। नेकपाको चमत्कार,
हत्या हिंसा बलात्कार।
नेकपाको चमत्कार,
हत्या हिंसा बलात्कार।
नेकपाको चमत्कार,
हत्या हिंसा बलात्कार।
नेपाली कांग्रेस जिन्दाबाद। दुःख पाए साराले। नेपाली कांग्रेस जिन्दाबाद। नेकपाको सरकार मुर्दाबाद। नेकपा सरकार मुर्दाबाद।
तेरो पाराले, केपी तेरो पाराले,
दुःख पायो साराले। ओली तेरो पाराले,
दुःख पाए साराले,
ओली तेरो पाराले,
दुःख पाए साराले।
संसद विघटन फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
संसद विघटन फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
संसद विघटन फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
संसद विघटन फिर्ता गर,
फिर्ता गर। ओली तेरो पाराले दुःख पायो साराले। नेकपाको चमत्कार,
हत्या हिंसा बलात्कार।
नेकपाको चमत्कार,
हत्या हिंसा बलात्कार।
नेकपाको चमत्कार,
हत्या हिंसा बलात्कार।
नेपाली कांग्रेस नेपाली कांग्रेस नेपाली कांग्रेस ओली तेरो पाराले
जिन्दाबाद। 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 दुःख पायो साराले।
केपी शर्मा ओलीले गरेको असंवैधानिक कदमका विरुद्धमा आज नेपाली कांग्रेस केन्द्रीय कमिटीको निर्देशन अनुसार देशभरिका 6743 जिल्लामा हामी नेपाली कांग्रेसहरू एकबद्धता भएर यसरी आज यस कदमका विरुद्धमा नारा जुलुस गरिरहेका छौँ र विगतमा हामीले विभिन्न कार्यक्रमहरू क्षेत्र, नगर, प्रदेश गर्दै आज यस वडासम्म आइपुगेका छौँ र नेपाली कांग्रेस यस विरुद्धको आन्दोलनमा सफल पनि भएको छ। केपी सरकारले के बुझ्न जरुरी छ भने यदि नेपाली कांग्रेस भोलिको दिनमा सडकमा आउनु पर्यो भने तिमीहरूलाई बाटोमा ल्याएर नङ्गाउन पनि नेपाली कांग्रेस पछि पर्ने छैन। त्यसकारण यस्ता असंवैधानिक कदमहरू तुरुन्त फिर्ता गरेर संविधानको रक्षा गर भन्न पनि चाहन्छ नेपाली कांग्रेस। केपी सरकारले विभिन्न काण्डै काण्ड मचाउँदै आएको छ। नेपाललाई सुखी र समृद्धिको नारा लगाउने केपी सरकारले विभिन्न काण्डहरू आफ्ना सुपुत्र मानेका गोकुल प्रसाद सापकोटाले 70 करोडको अडियो सार्वजनिक हुँदा पनि कुनै खालको कारवाही गरेको छैन। म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ र म भ्रष्टाचार पनि गर्दिनँ भन्ने केपी सरकारले त्यस्ता आफ्ना दाजुभाइ भदा भतिजाहरूलाई काखा च्यापेर जुन असंवैधानिक कदम गरेको छ, यस कदमको घोर भर्त्सना गर्दछ नेपाली कांग्रेस र मेरो व्यक्तिगत तर्फबाट पनि घोर भर्त्सना गर्न चाहन्छु। त्यसै गरी राष्ट्रपति जस्तो गरिमामय पदमा बस्नुभएका हाम्रा महामहिम विद्यादेवी भण्डारीज्यू हाम्रो सम्पूर्ण देशभरिकै जनताहरूको अभिभावक हुन् भन्ने लागेको थियो, तर उहाँले देशभरि सम्पूर्ण जनताको अभिभावक नबनेर एउटा केपी शर्मा ओलीको मामुल्य कार्यकर्ता बन्नुभएको छ। उहाँले यो कुरा पुष्टि गर्नुभएको छ। एउटा महिला राष्ट्रपति हुँदाखेरि अब त हाम्रो देशका छोरी चेली बलात्कृत हुनु पर्दैन, हिंसामा पर्नु पर्दैन भन्ने जुन उत्साह हामीले मा जागेको थियो, जुन खुसी हामीले एक आपसमा बाँडेका थियौँ, तर हामी गलत साबित भएका छौँ। निर्मला पन्त एउटा सामान्य चेली 14 वर्षीय बालिकाको हत्यारा पत्ता लगाउन सकेको छैन। त्यसै गरी 8 महिनाका बालिकाहरू शुद्ध बलात्कृत हुन पछि परेका छैनन्। त्यो पीडामा उनका बाबुआमा रात दिन पिरोलिरहेका छन्, तर उनीहरूले न्याय पाएका छैनन्। त्यसको विरुद्धमा एक शब्द पनि कहीँ कतै पनि हाम्रो राष्ट्रपतिज्यूले महिलाहरू, सम्पूर्ण महिलाहरूको नेतृत्व गरेर देशको सबभन्दा अभिभावकको उपल्लो तहमा रहनु भएकोमा म महिलाहरूप्रति एकबद्धता गर्न चाहन्छु, तपाईँहरूको हक अधिकार दिलाउन चाहन्छु भने कुनै खालको हामीले एउटा शब्द पनि सुन्न पाएका छैनौँ। त्यसकारण हामी महिलाहरू सम्पूर्ण एक हुन जरुरी छ र नेपाली कांग्रेस एक भएर यस भ्रष्टाचारी सरकारको विरोध गर्न आवश्यकता छ। र नेपाल दाहालका समूहमा रहेका नेताहरू पनि त्यस्तै खालका अभिव्यक्तिहरू प्रकट गर्दै हिँडिरहेका छन्। हामीलाई त हाम्रो देशको प्रधानमन्त्री एउटा इन्डियन नेपाली सिरियलको क्यारिकेचर गर्ने एउटा हास्य कलाकार हो कि जस्तो अनुभूति हुन्छ टेलिभिजन हेर्दाखेरि। कुनै खालको राजनीतिक देश यस्तो सङ्कटमा डुबेको छ, कोभिडको बेला हामी विशेष गरी व्यापारीहरूलाई लागेको थियो राज्यबाट हामीलाई केही खालको राहत महसुस हुन्छ भन्ने लागेको थियो, तर हामीलाई घरभित्र थुनेर उहाँहरूले जुन सत्ताको चलखेल गर्नुभयो त्यो हेर्दाखेरि हामीलाई के लाग्छ भने हाम्रा माथिका अग्रजका नेताहरू देश र जनताको निमित्त नभइकन खालि कुर्सीको चलखेलमा मात्रै हुनुहुन्छ। यो कुरा स्पष्ट हामी सबैले देखिरहेका छौँ। हामी 3 महिना 4 महिना घरभित्र थुनिएर कर तिर्न बाध्य भएका छौँ। यदि जनताको माया उहाँहरूलाई हुन्थ्यो भने उहाँहरूले 3-4 महिना घरभित्र थुनेर राखेका जनतालाई कर तिर्न पक्कै पनि बाध्य बनाउनु हुने थिएन। जबसम्म कर तिर्ने बेला आएको थिएन उहाँहरूले कहीँ कतै पसल सामान्य कुराहरू पनि खोल्न दिनु भएन र कर तिर्ने बेलामा उहाँहरूलाई कुनै खाले कोभिडको, जब कोभिडको महामारी असार साउनदेखि तीव्र गतिमा नेपालमा फैलिरहेको थियो त्यस बेला नै उहाँहरूले आफ्नो स्वार्थको लागि, आफूले तलब भत्ता खानको लागि नै उहाँहरूले सारा नेपालको लकडाउन खुल्ला गरिदिनु भयो। के यही हो जनताप्रतिको न्याय? उहाँहरूले गरेको जनताप्रतिको बद्धता यही हो उहाँहरूको प्रतिबद्धता? हिजो भोट लिने बेलामा हामी घर घरमै आएर हजुरहरूलाई ढोक गरेर 5000 वृद्ध भत्ता गराउँछौँ भनेर वृद्ध वृद्धाको मत तान्नुभयो, तर पछि जब उहाँहरू जितेर माथि पुग्नुभयो कसैलाई कुनै वृद्ध वृद्धलाई उहाँहरूले सम्मान गरेको, संरक्षण गरेको हामी देख्न पाउँदैनौँ। केही दिन अगाडि मात्रै नेपालगञ्ज नीलसागरमा एकजना द्वन्द्व पीडितमा परेकी महिला, उहाँ चाहिँ मानसिक स्थिति बिग्रिएर सडकमा हिँडिरहेकी महिलालाई उद्धार गरेको थियो नीलसागरले।
लक्ष्मण चौडामा।
त्यस कार्यक्रममा हामीले उहाँसँग सोधेका थियौँ, हामीले जनआन्दोलनमा यति धेरै खुन बगायौँ, यति धेरै युद्ध गऱ्यौँ, तर पनि आज म यस्तो अवस्थामा हुँदा पनि राज्यले, उहाँ एउटा गर्भवती महिला हुनुहुन्थ्यो, बाटोमा हिँडिरहनु भएको थियो, तर पनि कुनै राज्यले हेरेन के प्रचण्डले त्यस्तै महिला आफू सत्तामा पुगेपछि त्यस्ता महिला कहाँ कहाँ छन् भनेर खुसी गरे। त्यसकारण अब पनि देश र जनता तिनै नेताको पिछा लाएर हिँड्ने तिनले टाउको फोड भनेर फोड्ने गर्न अब यो जरुरी छैन। तपाईँहरूले सच्चा इमान्दार र देशभक्त नेता रोज्न जरुरी छ। मासु र भातमा चुनावको बेलामा भोट साट्न जुन हामीबाट कमी कमजोरी भएको छ अब यसको पनि अन्त्य गर्न जरुरी छ। र म नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीदेखि मेरा यहाँका आदरणीय व्यक्तित्वहरूलाई हामीहरूले टोल टोलमा गएर प्रशिक्षण दिन पनि जरुरी छ जस्तो लाग्छ। हामीहरू चुनावको बेलामा लोभी पापी भएर जुन पैसामा भोट किनबेच गर्छौँ त्यसैको परिणाम आज हामी भोगिरहेका छौँ। त्यसकारण यहाँ उपस्थित सम्पूर्ण अस्ति मात्रै प्रचण्डज्यूले आफ्नो जबसम्म उहाँले आफ्नो सत्ता आफ्नो कुर्सी जोगाइरहनु भयो तबसम्म कुनै खालको विरोध जनाउनु भएन। प्रधानमन्त्रीको हर कदमलाई उहाँले समर्थन गर्दै जानुभयो। जब उहाँको कुर्सी खोसियो, आफ्नै बुहारीको पद गयो, छोरी नातिनीको पद गयो, तब उहाँले अब हामी मांसाहारी आन्दोलन गर्छौँ भनेर जनतालाई जुन हौस्याउने काम गर्नुभएको छ त्यसले पक्कै पनि भोलिको दिनमा नराम्रो परिणाम ल्याउँछ। त्यसकारण जनताले यो बुझ्न जरुरी छ, लोकतन्त्रमा विश्वास गरेका जनताले यो बुझ्न जरुरी छ कि अब हामी हाम्रो स्वविवेकले भोट हाल्छौँ र हामीले स्वविवेकले नेता चुन्छौँ, अब हामी यिनी नेताहरूको जालमा पर्दैनौँ भन्ने कुरा बुझ्न जरुरी छ। यति भन्दै म यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि जय नेपाल टक्र्याउँदै बिदा हुन्छु। जय नेपाल।
धन्यवाद सङ्गीता सुवेदीजी, उहाँले आफ्नो सान्दर्भिक भाषण दिएर जानुभयो र नेकपाले गरेका गल्ती र कमजोरीहरूलाई औँलाएर जानुभयो। यसै गरी छोटो 2 मिनटमा आफ्नो शब्द टुङ्गाइदिनु हुन नेपाली कङ्ग्रेस क्रियाशील सदस्य कोहलपुर 11 नम्बर गोलपार्कका पारसमणि शर्मा, उहाँ नेवी सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई दुई शब्द 2 मिनटमा टुङ्गाइदिनु हार्दिक अनुरोध गर्दछु।
के.पी ओलीको असंवैधानिक कदमलाई खारेज गरौँ। जय नेपाल। आदरणीय यस बाँके जिल्ला र कोहलपुर नगरपालिकालाई हाँकिरहनुभएका आदरणीय सारथी नेताजीहरू, विभिन्न भातृ सङ्गठनका साथीहरू, त्यस्तै नेपाली काङ्ग्रेस र लोकतन्त्रलाई आफ्नो मुटु ठान्ने आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा म जय नेपालको हार्दिक नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो हामीले हाम्रा वामपन्थी साथीहरूले भन्दै गरेका कुरा हाम्रो सामु ताजा नै छ। उहाँहरू भन्नुहुन्थ्यो, तपाईँहरूलाई दुई तिहाईको, हामीलाई दुई तिहाईको बहुमत दिनुहोस्, नेपाललाई समृद्ध राष्ट्र बनाउनेछौँ, यहाँ कोही बेरोजगार हुने छैनन्, जनताको स्वास्थ्य शिक्षाको जिम्मेवारी सरकारले लिनेछ, नेपालमा रेल सेवा लगायत सबै विकास हुनेछ, भ्रष्टाचार मुक्त, शान्ति सुरक्षा र जनताको जीवधनको सुरक्षा सरकारले गर्नेछ, स्वदेशमा नै उद्योग धन्दाको व्यवस्था हुनेछ, अब कोही युवा खाडीमा जानुपर्ने छैन, दुई तिहाईको सरकार पनि बन्यो, वामपन्थी एकता पनि भयो। उहाँहरू भन्नुहुन्थ्यो हामी राष्ट्रवादी, राष्ट्रियतालाई लड्ने। उहाँहरूको राष्ट्रियतालाई हेर्न हामीले सदनदेखि सडकसम्म कुनै अवरोध गरेका थिएनौँ, उहाँहरूलाई सहयोग नै पुर्यायौँ। नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्न नसक्ने भन्ने पनि आरोप हामीलाई लाग्यो। अब तपाईँहरू भन्नुहोस्, दुई तिहाईको बहुमतको अपमान गर्दै कुनै अवरोध बिना संसद विघटन गर्नु, राष्ट्रवादको नारा दिँदै कोरोना महामारी जस्तो रोगले ग्रस्त नेपाली जनताको जीवन रक्षाका लागि खोप र औषधि उपचारको साटो अरबौँको बजेट खर्चमा, निर्वाचन खर्चमा घोषणा गर्न कस्तो राष्ट्रवाद हो? तमाम चेलीबेटीको हत्या बलात्कार कस्तो सुशासन हो? लकडाउनको बेला विदेशबाट फर्किएका नेपालीहरू पुनः लकडाउनको व्यवस्था गर्दै विदेशमा जानुपर्ने बाध्यता कस्तो चमत्कार हो? कमिसन बाहेक कुनै काम छैन।
एउटा हाम्रो भनाइ छ नि, हुँदैन उज्यालो मिरमिरे तारा नझरेसम्म, बन्दैन देश दुई चार सपुत नमरेसम्म, होइन? त्यसै यस विरोध सभाका सभापतिज्यू अनि महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, विभिन्न भातृ सङ्घ सङ्गठनबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरू, हाम्रो महिला सङ्घको दिदीबहिनीहरू पनि आज मैले प्रशस्तै देखाएको छु। मलाई कता कता खुसी लागिरहेको छ। हामी चाहिँ केपी शर्मा ओलीको चाहिँ यो असंवैधानिक समयको विरोधमा छौँ हामीहरू। उसले चाहिँ केपीलाई चाहिँ हामीले 5 वर्षको म्यान्डेट दिएर सत्तामा पुर्याएका थियौँ र हाम्रा साथीहरूले पनि 5 वर्षको म्यान्डेट दिएर नै सत्तामा पुर्याएका थिए। आज चाहिँ उहाँले चलाउन नसकेर हो या दुईजना उहाँ हाम्रो महामहिम राष्ट्रपतिज्यू र उहाँको दुईजनाको मनोमितमा हो, होइन? उहाँले चाहिँ 3 वर्ष नपुग्दै वा उहाँहरूको भित्री भागबन्डा नपुगेर नै हो, 3 वर्षमा नै उहाँहरूले चाहिँ यो हाम्रो विघटन, संविधान सभा विघटन गर्नुभयो। हामी अहिले पनि चाहन्छौँ होस् यो संविधान सभालाई पुनर् फेरि जीवित गराउनुहोस्, होइन? यो असंवैधानिक समिति हो भन्ने हामी चाहन्छौँ, होइन? यस विषयलाई चाहिँ मैले अझै पनि भन्दैछु, हामी क्षेत्र, जिल्ला, वडा र वडा गर्दै हामी वडा वडामा हामी चाहिँ विरोध गर्न तयारी छौँ, गर्छौँ पनि अझै पनि, र उहाँलाई अझै पनि चेतावनी छ, हामी अझै पनि लाग्छौँ विरोधमा। यति भन्दै म यहाँबाट दुई शब्द टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद।
साथीहरू, आज हामी बहुत जटिल अवस्थामा छौँ। हामीले ल्याएको संविधान स्वर्गीय सभापति प्रधानमन्त्री श्री सुशील कोइरालाले इन्डियाले रोकिदियो भन्दा भन्दै पनि उहाँले ल्याएको संविधान यसलाई बचाउने दायित्व हामीमाथि आएको छ। आज दुई तिहाई नेकपाको दुई तिहाई दम्बले आपसी किचलो गरेर आज संविधानलाई एउटा मरण शरणमा राखेको छ। कुनै पनि प्रधानमन्त्रीले संविधानलाई विघटन, यो संसदलाई विघटन गर्ने अधिकार छैन। विगतमा यसरी चाहिँ अप्ठ्यारो परेको स्थितिले सारा 3-4वटा उपचुनावहरू भएको अवस्थामा अब कसैले पनि गर्न नपाउने भनी हाम्रो लागि सभापतिज्यूले जुन संविधान ल्याउनु भयो यसलाई हामीले कसरी बचाउनुपर्छ भनेर नेकपाको विरुद्धमा लाग्नुपर्ने अवस्था छ। यति मात्रै होइन, अब कति सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्न साथीहरू सबै तयार हुनको लागि र हामीले संविधानलाई अक्षरशः पालन गराउनको लागि, ट्र्याकमा ल्याउनको लागि पनि विरोध अगाडि बढाउनु पर्ने भएको हुनाले मैले धेरै कुरा नराखी यो 11 नम्बरको वार्डको कार्यक्रम भएको हुनाले यसमा काङ्ग्रेसले त गरेछ, 4जना मान्छे लिएर आएछ भन्ने अवस्था नपरोस्। यो वार्ड वाइज कार्यक्रम हो। सबै आज 15वटा वार्डमा सबै साथीहरू लागिराख्नु भएको छ। सबैलाई यसमा सबै साथीहरू संविधानको कार्यान्वयनको पक्षमा लाग्दिनको लागि म धेरै कुरा नराखी यहाँहरू सबैसित बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद नगर सभापति बलराम शर्माज्यू। उहाँले चाहिँ नेपाली कङ्ग्रेस सानो छैन, नेपाली काङ्ग्रेस एउटा सर्प होइन, यो नाग हो, देखिँदा सानो देखिन्छ तर ठुलो रूपमा प्रस्तुत हुन्छ भनेर जानुभयो। अब यसै गरी आफ्नो सान्दर्भिक शब्द राखिदिनु हुन नेपाली काङ्ग्रेस स्थानीय तह समन्वय विभाग केन्द्रीय सदस्य श्री कृष्ण कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज नेपाली कांग्रेस देशभरिका वडाहरूमा आज यो विरोध कार्यक्रममा अगाडि गएको छ। आज विरोध कार्यक्रम अगाडि सारेको छ। नेकपा के.पी शर्मा ओली नेतृत्वको नेकपा कम्युनिस्ट पार्टीको सरकारले नेपाली जनताले 5 वर्षको लागि जिताएर पठाएको संसदलाई 2077 साल पौष 5 गते जबरजस्ती कानुन विपरीत जबरजस्त ढङ्गले विघटन गरेको हुनाले यो लोकतन्त्र विरोधी कदम भएको हुनाले नेपाली कांग्रेस यो लोकतन्त्र विरोधी कदमको विरुद्धको आज वडा वडाको विरोध कार्यक्रममा हामी यहाँ वडा नम्बर 11 का साथीहरू यो विरोध सभामा सहभागी भएका छौँ। आज नेपालको राजनीति परिवेशमा नेपाली कांग्रेसले हिजोदेखि नै प्रजातान्त्रिक मूल्य र मान्यताहरूको संरक्षण र सङ्घर्ष गर्दै आएको पार्टी हो, जसलाई प्रजातन्त्रप्रति ठुलो मोह छ। आज प्रजातन्त्रको हिमायती पार्टी नेपाली कांग्रेसको नेतृत्वमा जारी भएको 2072 सालको संविधान माथि आज कुठाराघात भएको छ। नेपाली जनताको 70 वर्षको सङ्घर्षपछि संवैधानिक सभाबाट निर्माण भएको संविधान सभाले जारी गरेको नेपालको संविधान 2072 नेपाली कांग्रेसका तत्कालीन पार्टी सभापति तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा घोषणा भएको थियो। नेपाली कांग्रेसको नेतृत्वमा नेपालको प्रजातान्त्रिक संविधान घोषणा भयो। आज कम्युनिस्टहरूले त्यो लोकतान्त्रिक संविधानमाथि कुठाराघात गरेका छन्, कुल्चेका छन्, त्यो संविधानमाथि आक्रमण गरेका छन्। यो आक्रमण नेपाली कांग्रेसका कार्यकर्ताहरूको लागि सह्य भएको छैन। त्यसका विरुद्धमा आज नेपाली कांग्रेस सडकमा छ। भोलिका दिनहरूमा लोकतन्त्रलाई अझ स्थापित गर्नको लागि, लोकतान्त्रिक मूल्य र मान्यतालाई निरन्तरता दिनका लागि नेपाली कांग्रेसले आफ्ना भावी कार्यक्रमहरू जनताका बिचमा ल्याउनेछ। आज नेपाली कांग्रेसले लामो समयसम्म नेपालका गणतन्त्रवादी कम्युनिस्टहरूलाई लोकतान्त्रिक बनाउनलाई ठुलो प्रयास गर्यो। धेरै लामो समयसम्म उसले मेहनत गर्यो, तर गधालाई गाईको दुधले नुहाएर गाई बन्न नसक्दो रहेछ। आज कम्युनिस्टहरू गधाका गधाइरहे, आज ती लोकतन्त्रवादी हुन सकेनन्। भोलि यो देशमा लोकतन्त्रलाई स्थायित्व दिनका लागि नेपाली कांग्रेस पार्टीको नेतृत्व आवश्यक छ। त्यसका लागि नेपाली कांग्रेस तयार छ। नेपाली कांग्रेस जहिले पनि अग्रपन्थीमा छ। यसका लागि आज नेपाली कांग्रेसले आम नेपाली जनताका बिचमा यो गैर संवैधानिक कदमका विरुद्धको आन्दोलन र त्यसको विरोध र चुनावी अभियानलाई सँगै लिएर गएको छ। आज नेपाली कांग्रेस कुनै पनि लोकतन्त्रमाथि हुने आक्रमणका विरुद्धमा छ। आज प्रधानमन्त्री के.पी शर्माले जनताले जिताएर पठाएका प्रतिनिधिहरूलाई आज सनका भरमा, ताकतको भरमा जबरजस्ती संसद विघटन गरेको छ। त्यसको पनि नेपाली कांग्रेस घोर भर्सना गर्दछ। आज त्यही कम्युनिस्ट पार्टीको माधव नेपाल समूह स्वतन्त्र न्यायपालिकामाथि धज्जी उडाइरहेको छ। जबसम्म स्वतन्त्र न्यायपालिका रहँदैन, न्यायपालिकाले आफ्नो तटस्थ नीति अवलम्बन गर्न सक्दैन, तबसम्म लोकतन्त्र बलियो हुन सक्दैन। आज एक पक्षले जनताको भावनामाथि कुठाराघात गरिरहेको छ भने कम्युनिस्ट पार्टीको अर्को पक्षले स्वतन्त्र न्यायपालिकामाथि अत्याचार गरिरहेको छ, त्यसमाथि धावा बोलिरहेको छ। नेपाली कांग्रेस यो दुईटै पक्षको विरोध गर्दछ। यी दुईटै कदमहरू लोकतन्त्र विरोधी कदम हुन्, प्रजातन्त्र विरोधी कदम हुन्। प्रजातन्त्रको पक्षमा नेपाली कांग्रेस जहिले पनि छ र भोलिका दिनमा नेपाली कांग्रेस यसका लागि जहिले पनि तयार भएर रहनेछ। र आम दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपालका 6743 वटामा यो कार्यक्रम पहिलो चरणको कार्यक्रमको आज समापन हुँदैछ। आगामी दिनमा जबसम्म नेपाली जनताले लोकतन्त्रलाई चाहिने सुनिश्चित गर्न सक्दैनन् तबसम्म हाम्रो कार्यक्रम निरन्तरता रहनेछ भन्ने यहाँहरूबिच कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
जब जब यो देशमा सङ्कट आइपर्छ तब तब हरेक आन्दोलनमा नेपाली कांग्रेसले अगुवाई गर्दै आएको छ। 2046 सालमा नेपाली कांग्रेसले पञ्चायतको विरुद्धमा आन्दोलन गर्यो। 2062-63 सालमा गिरिजाप्रसाद कोइरालाले जङ्गलमा रहेको माओवादीलाई शान्ति पात्रामा ल्याएर एउटा राज्यको मूलधारमा ल्याउनु भयो र नेपालमा चारवटा कम्युनिस्ट प्रधानमन्त्रीहरू बने र नेपालको संविधान सभाको चुनावबाट चारवटा नेपालका कम्युनिस्ट प्रधानमन्त्रीहरूले संविधान लेख्न सकेनन्। फेरि 2072 सालमा दोस्रो संविधान सभा मार्फत नेपाली जनताले नेपाली कांग्रेसका श्रद्धेय नेता आदरणीय सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भयो र आदरणीय सुशील कोइराला दाईको नेतृत्वमा नेपालको लोकतान्त्रिक संविधान बन्यो। आज के.पी ओलीका सामुन्ने ती अप्ठ्याराहरू थिएनन्। केपी मुलुक एउटा हाइवेमा आइसकेको थियो। तीन तहको निर्वाचन भएको थियो। केन्द्रदेखि गाउँ, प्रदेश र वडा वडामा सरकार उहाँहरूकै थियो। उहाँहरू आपसमा घर झगडा गरेर माधव नेपाल, के.पी ओली, झालनाथ र तपाईँको प्रचण्डको आपसी झगडाले गर्दाखेरि 2007 सालदेखि नेपाली जनताले चाहेको संविधान र लोकतन्त्रका निम्ति जुन सङ्घर्ष, त्याग, बलिदान गरेर ल्याएको जुन संविधान थियो त्यो कार्यान्वयन गर्ने सवालमा नेपाली जनताले दुई तिहाई कम्युनिस्टको सरकारलाई अभिमत दिएका थिए। हामीलाई भन्नु धेरै छ, तर जनताका बीचमा हामीले भनेका थियौँ, हामीले जुन संविधान ल्यायौँ त्यसलाई कार्यान्वयन गर्ने अभिभारा पनि नेपाली काङ्ग्रेसलाई दिनुहोस् भन्दा जनताले दुई तिहाई कम्युनिस्ट सरकारलाई त्यो अभिभारा सुम्पिएका थिए। तर त्यो आज अभिभारा नेपाली जनताले दिएको त्यो अभिभारा जुन कम्युनिस्ट सरकारका मतियारहरू जुन आपसी झगडाले घरमा आगो लगाएर आज खरानी खोज्दैछन्, कोही भन्छन् हामी सडकमा यता छौँ, कोही भन्छन् उता मन्त्रीमण्डल विस्तार गरिरहेका छन्। यी अधिनायकवादी कम्युनिस्टहरूले देशमा कस्तो शासन गर्छन् र कस्तो सुशासन दिन्छन् र कस्तो खालको समृद्धि ल्याउँछन् भन्ने कुरा आज घाम जस्तै छर्लङ्ग भएको छ। साथी हो, हामीहरू यो बाध्यताका विवश पनि आज हामी सडकमा छौँ। किन भन्दा जबसम्म नेपाली काङ्ग्रेसले यो सत्ताको बागडोर आफ्नो हातमा सम्हाल्यो भने हिजो हामी यही चौरामा जनतालाई घरभित्र थुनेर जनता कुन काममा गएका छन्, कहाँ के गएका छन्, कोरोनाको महामारीमा जनतालाई घर दैलोमा नपठाइकन लकडाउन गर्यो राज्यले। तर हामीहरूले यी बटुवाहरूलाई हात खुवाउँदै गर्दा नेकपाका साथीहरूले हाम्रा ब्यानरहरू प्रत्येक दिन निकालेर फाल्नुभयो। हामी आक्रमणमा गएनौँ, हामी प्रत्येक दिन ब्यानर छापेर हामीले यहाँ भोजनको व्यवस्था गऱ्यौँ र ती अप्ठ्यारामा आएका हाम्रा नेपाली दाजुभाइलाई हामीले यहाँ खानाको व्यवस्था गरेका थियौँ। काङ्ग्रेस त्यस्तो पार्टी हो, काङ्ग्रेसले कहिल्यै पनि गरिबी निमुखा जनताहरूको सहयोगमा काम गर्छ। र आज हामी यो कोणसभामा आउँदै गर्दा हामी धेरै साथीहरूले भन्नुहुन्छ नेपाली काङ्ग्रेसले किन आन्दोलन गरेको छ, चुनावमा गए त भइहाल्यो नि। तर चुनावमा जाँदा ठिक छ, हामी त जितौँला, पार्टीलाई फाइदा होला, तर संविधानको रक्षाको निमित्त जुन कम्युनिस्ट सरकारले गरेको असंवैधानिक क्रमका विरुद्ध केन्द्रीय कार्यालयको निर्देशनअनुसार यो कार्यक्रम हामीले आयोजना गरेको हो। र यहाँ सम्पूर्ण आउनुहुने यस वडामा पाल्नुहुने क्रियाशील साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन गर्छु। हवस् त, धन्यवाद। जय नेपाल।
जय नेपाल, जय नेपाल, जय नेपाल।